हेलो, घन्टी बजाइरह त ल, हो घन्टी बजाइरह। युरोपसम्म त घन्टी बजिरहेछ नि।
घन्टी बजाएर पुरानालाई भगाएर देश बनाउनु पर्छ।
पोल्यान्ड हेरी त्यही 4-5 रुपियाँ अलिअलि महँगो महँगो पर्दो रहेछ क्या होइन, धेरै सामानमा त्यही 3-4 रुपियाँ
बेसी हुन्छ, खर्च नि अलिअलि।
कमाइ पनि फेरि त्यस्तै हुन्छ साथीहरू, कमाइ पनि राम्रो छ यता पोल्यान्ड हेरी त धेरै राम्रो छ नि। अनि राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्दै म चाहिँ यहाँ नारा लाउँदै हिँड्दा छु नेदरल्यान्डमा। नेदरल्यान्डदेखि नै नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थक छ है मेरो। ल बालेनलाई जिताउनुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ गाइजहरू। देशमा आमूल परिवर्तन ल्याउनुपर्छ, के हुनुपर्छ देश। हेलो एन्ड नमस्ते everyone, it's me Sobhit Sharma, welcome back to my another vlog. सबैजनालाई यो चिसो चिसो मौसममा मेरो न्यानो न्यानो अभिवादन है। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज नयाँ दिन, मेरो नयाँ भ्लग र यो मेरो आज सेकेन्ड डे हो नेदरल्यान्डमा। र आज हामी चाहिँ यसो बजारतिर घुम्ने अनि सामान पायो भने सामान ल्याउनु पऱ्यो अलिकति। मार्केट कता छ थाहा छैन, यसो खोज्दै जानु पऱ्यो। त्यसपछि अलिअलि सामान के के हुन्छ ल्याउने भनेर हिँड्दैछौँ होइन। नेदरल्यान्डमा आज के के हुँदै गर्छ म भन्दै गर्छु तपाईँहरूलाई, बाटोमा देखाउँदै गर्छु। नेदरल्यान्डको मौसम यस्तो छ, हेर्नुहोस् तपाईँहरू, सर्लक्क दामी छ मौसम चाहिँ, चिसो चिसो छ है त। Let's go guys, let's go, let's go, let's go. Buddha Om Mani Padme Hum. ल साथीहरू, यसो घुम्दैछौँ हामी चाहिँ मार्केट खोज्दै। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ अगाडि, हाम्रो बोस लिडर चाहिँ अगाडि है फेरि। ल ल ल ल, अनि काम आज हाम्रो आज स्टार्ट हुन्छ भन्थ्यो नाइटमा, 3 बजेर सुरु हुन्छ भन्थ्यो इभिनिङ सिफ्ट, क्यान्सल भएर भोलि मर्निङ सिफ्टमा हालेको छ। अनि 1 विक चाहिँ नाइट सिफ्ट, 1 विक चाहिँ मर्निङ सिफ्ट हुने भयो हाम्रो काम। अब यो हप्ता चाहिँ पुरै मर्निङ सिफ्ट हुने भयो। ए जाम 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 गयो। अनि काम चाहिँ फेरि के भन्दाखेरि हाम्रो चाहिँ काम सालमन फ्याक्ट्रीमा हो है, माछाको कम्पनी हो सालमन। खै हाम्रो चाहिँ केमा पर्छ अब, त्यहाँ 3टा डिपार्टमेन्ट छ, एउटा चाहिँ कटिङ डिपार्टमेन्ट, एउटा चाहिँ अब म्यारिनेसनहरू गर्ने होला के हो थाहा भएन, एउटा चाहिँ रिटेल डिपार्टमेन्ट प्याकिङहरू गर्ने। सायद हामी चाहिँ रिटेलमा होला प्याकिङ स्याकिङ गर्ने, स्मोकेरी भन्दै थियो, त्योमा चाहिँ प्याकिङहरू गर्ने हो अरे। त्यही हो हाम्रो काम चाहिँ यता, त्यही कामको लागि आएको। मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा चाहिँ भन्न पाएन के कामको लागि आएको, के को लागि आएको भनेर होइन, त्यही भएर आज म यो भिडियोमा भन्दैछु। हामी चाहिँ कतिजना, 7-8 जना आएको थियौँ, सबैको चाहिँ त्यही फिस फ्याक्ट्रीमा सालमनको माछा कम्पनीमा कामको लागि आएको। अनि भोलि अब काममा गएपछि के कसो हुन्छ म भन्दै गर्छु। त यस्तो छ, पोखरी आयो, स्वान, ए swan swan, hello hello hello. यतातिर चाहिँ फेरि यस्तो हाँस हेर्नु हाँसहरू छ होइन, हाँसहरू चाहिँ खान पाइँदैन नि, मार्न पाइँदैन, एकदम इलिगल। बोल्छ नि मसँग त सबै कुरा, चराचुरुङ्गी जीव जन्तु सबै बोल्छन्। हेलो, घन्टी बजाइरह त ल, हो घन्टी बजाइरह नानीले, बालेनले खान्छ कि क्या हो? हाई, बालेनले खाने भयो, बालेनले नेदरल्यान्ड युरोपसम्म त घन्टी बजिरहेछ, नेपालमा त अब के त्यसै बज्ने भयो नि घन्टी त, घन्टीले खाने भयो ल। मेरो झापाली साथीहरूलाई चाहिँ सबलाई चाहिँ बालेनलाई भोट गर्ने भन्ने म यहाँदेखि पुरै अनुरोध गर्छु है। फेरि झापा नरहला नि भन्ने हो हल्ला छ, टिकटकैभरि आइरहेछ यहाँको नक्साबाट हटाउने भनेर। अनि तपाईँ चाहिँ कसको समर्थन हो त?
म देश जसले बनाउँछ उसैको, देश बनाउने मान्छेको।
दुई शब्द आफ्नो त घन्टी अब यतासम्म बज्यो, के छ त बज्यो, अब दुई शब्द जाओस् त।
घन्टी बज्नै पर्छ अब सबैतिर। घन्टी बजाएर पुरानालाई भगाएर देश बनाउनु पर्छ।
पऱ्यो पऱ्यो पऱ्यो, युरोपसम्म घन्टी बजिसक्यो होइन।
ओ पऱ्यो, अब जाने कि जम्बो जाने, कुन जाने?
आयो त यता आइसकेछ त, नजिकै रहेछ त यार, नजिकै रहेछ त।
10-12 मिनट।
जाऊँ यहीँभित्र जाऊँ।
यहाँ चाहिँ गर्न मिल्छ, ल्याउने, क्यान हाल्ने, पैसा
ए यसरी यसरी हाल्ने, टक्क क्यानहरू हाल्ने पैसा आउँछ। यो एक सेटलाई चाहिँ लगभग 4 युरो, सबै 4 युरो 4 युरोको रहेछ। सिमी, ए चेप्टे सिमी पाउँदो रहेछ नि यहाँ त, हिउँदे सिमी, हिउँदे सिमी भन्छ हाम्रोतिर यसलाई, हिउँदे सिमी। यतिलाई कति ग्राम छ? 500 ग्राम, 500 ग्राम छ, लगभग 2 युरो। आमा, 1 युरो कति छ अहिले रेट? 165? 165 1 युरोको रेट, 65। सुन्तलाहरू महँगो छ यार, सबै कुरा महँगो छ, आमा नसकिने रहेछ। 1.5 किलो सुन्तलालाई 3 युरो, 3 युरै भनौँ न, 2.99, 3 युरै त हो नि। किवी झन् 4 युरो, किवी त 1 केजीलाई 4 युरो, अब महँगो छ यार।
साग नि उस्तै उस्तै हो, उता नि 6-7 रुपियाँ 5 रुपियाँ पर्छ क्यारे है।
यो मिठो हुन्छ नि यार, यो लानु होला।
सस्तो होला।
लिडलतिर सस्तो पर्छ होला क्या अलि, उस्तै के उस्तै हो मार्केट। एउटा लानु पऱ्यो साग, के के लानु छ यार?
काटेर
ओ सलाद लानु पऱ्यो।
पकाएर खाना मात्रै सब रेडी।
कुन चाहिँ हो यो? यो हो कि यो हो? यो होइन, यो चाहिँ कुन हो त?
यो त बेबी स्पिनच
यो हो सलाद। यो चाहिँ एउटा ल्याउनु पर्छ कि बन्दा सन्दा काटेर आयो, सलाद खाइदिउँ न। ए पख त, यो चाहिँ लैजाऊँ कि अलिक सस्तो रहेछ यो। ए सानो रहेछ भयो। धनियाँ हो कि के हो? होइन रहेछ।
प्यानकेक जस्तै क्या, ठुलो होला, घर छोपेर बनाउँछ नि।
घरतिर हामीले बनाउनु जति त हो नि प्यानमा। त्यस्तो बनाएर नि बेच्छन् है मान्छेहरूले,
बाटेर भात त बेचिरहेको छ यहाँ,
जे नि बिक्छ यार यहाँ, जे पनि प्याक गर्यो बेच्यो। यहाँ नेपालमा यस्तो
काटेर सबै रेडी, ओभनमा ततायो,
फ्राई राइस हो क्या हो? फ्राई राइस होइन,
चिकन
4 युरो फ्राई राइस। अनि जे पनि किन्नुपर्छ साथीहरू यहाँ त। यतिलाई 4 युरो छ। घरमा मजाले भुटेर मजाले खाइन्छ त बासी भात हामीले त।
बियर लाने हो, खाने हो बियर?
पर्सि आउँदा लाउँला नि, अहिले यहाँ भाडा बोक्न
ए अँ है, तर हुन त पर्सि ड्राइभर लान्छ अरे। Fire bull extra spicy.
Baby
सही हो। ए बेबी कोन मिठो हुन्छ यो?
है, त्यत्तिकै खान्छ क्या अरे।
यो अमिलो अमिलो हुन्छ होला क्या यो पानी, के भेनेगर हाल्यो क्या होइन, नबिग्रोस् भनेर।
स्पाइसी चाउचाउ पनि एकछिन फालेर झाँक पोल्नलाई
अँ सरी सरी सरी, 0% अल्कोहल मात्र पाइँदो रहेछ यार यता त।
पाउँछ अर्को नर्मल। 6:30 होला।
यस्तैमा त हार्ड ड्रिङ्क्स पाउनु ठाउँ चाहिँ होइन होला यो, होइन?
तर छिटै पर्छ।
अँ बियर कुन बियर हो यो? यो नेदरल्यान्डमा चाहिँ एउटा चाहिँ पोल्यान्डको जस्तो छैन क्या मार्केटहरू चाहिँ। यो हार्ड ड्रिङ्क्सहरूको लागि चाहिँ छुट्टै एउटा डिपार्टमेन्ट नै छुट्टै हुँदो रहेछ पसलै, यस्तो सुपर मार्केटहरूमा नपाउनु रहेछ। यतातिर पाउने भनेको चाहिँ त्यही नर्मल 19%सम्मको अल्कोहल भएको ड्रिङ्क्सहरू। यता डेरी आइटमहरू। ए दुध चाहिँ लानुपर्ने हो, दुध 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 कता छ दुध? योगर्टहरू मात्रै छ। सरी छैन त यार दुध त। यो है क्या मिल्क यो रहेछ, 2 लिटरको कति हो? ए यहाँ पनि रहेछ नि त तल सानोवाला। ए 2 लिटरको लानु पर्ला जस्तो छ यार। यो दुध उठाएँ मैले, कति छ यसको प्राइस? 2.78 युरो। ए 2 पोइन्ट त्यो 1.78 युरो छ। आइसक्रिमहरू टक्क के के खाने है, प्राइसहरू पनि यहाँ। स्पेसल कर्नेट्सको चाहिँ 2.39 छ, भेनिला सकिएछ। Ice cream ice cream ice cream ice cream चाहिँ लानुपर्ने हो। यस्तो महँगो महँगो छ, कसरी खानु हो यस्तो आइसक्रिम खाएर पैसा सकिँदैन। आफू भने जुलोटीमा कमाएर युरोमा खर्च भइरहेछ यहाँ, कहाँबाट सकिन्छ त फ्रोजन आइटम। ल यो दुधै हो नि,
दुध मिल्क लेख्नु यिनीहरूको भाषामा त।
उनीहरूको भाषामा लेखेछ। अनि के हो के हो, जे पनि के, जे पनि प्याकिङमा, जे पनि प्याकिङमा आउँछ यहाँ चाहिँ, जेसुकै होस्। आलु गोबी साग सब्जी होइन, भात देखिहाल्नुभयो, माछा मासु सबै प्याकिङमा, सब फ्रोजन, फेरि फ्रोजन गरेर राखेको। नेपालमा जस्तो फ्रेस पाइँदैन नि केही पनि, सबै त्यस्तै हो। नेपालमा त फ्रेस फ्रेस पाइन्छ नि, फ्रेस फ्रेस पाउँछ नि, यहाँ त छैन, यहाँ सब फ्रोजन, सब फ्रोजन। के हो यो फेरि? उनीहरूको भाषामा चाहिँ के हो के हो, माछा जस्तो छ। ससेसहरू ए ठुल्ठुलो ए ससेसहरू। यो एउटालाई 3.50 युरो। तेरिका, यो एउटालाई लगभग 4 युरो। यस्तो छ युरोपको खुवाइ। यो चाहिँ बरु अलिक सस्तो रहेछ। अनानस भनेको चाहिँ भुइँकटर है गाइजहरू, अनानस, अनानस 2 युरो। अङ्गुर, आमा अङ्गुर त कति महँगो, 500 ग्रामलाई 2.39 युरो। केरालाई कति रहेछ पर केजी? पर केजीलाई 1.39 पर केजीलाई केरा। मासुहरूको डिपार्टमेन्ट हो नि त, मासुहरूको। यो चाहिँ के हो? यो त हाम्रो उता उमा पनि बनाउँथ्यो अब हाम्रो फ्याक्ट्रीमा पनि पहिला कम्पनीमा यसो मासु रोल गरेर फिलेट रोल गरेर क्या हो। यो 800 ग्रामलाई लगभग 9 युरो। आमा महँगो छ यार, मासु खानु सकिँदैन रहेछ। अब पोलाइ नै गएर खानुपर्छ मासु चाहिँ फेरि। यो 1 केजी 1000 ग्राम 1 केजीलाई 6.49। यो फिलेट हो, यो चाहिँ फिलेट ब्रेस्ट के, चिकन ब्रेस्ट हुन्छ नि, चिकन ब्रेस्ट हो यो चाहिँ। चिकन ब्रेस्टलाई आमा महँगो रहेछ, 9.29, लगभग 10 युरो छुन खोज्दो रहेछ चिकन ब्रेस्ट। 4 पिस मात्रै छ ल, 4 पिसलाई महँगो छ त हौ। उहाँ त सस्ता पाउँथ्यो त यार फिलेट त। हामीले चाहिँ यसलाई फिलेट भन्छौँ होइन, फिलेट भन्छौँ। उहाँ कतिमा पाउँथ्यो यार, लगभग त्यस्तै पर्छ होला हौ, 15, 16 कि 20 त्यस्तै पर्छ होला, एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, त्यस्तै पर्छ होला। माथि यो के हो, रेडमी, ए बिफ, यो चाहिँ बिफ गाईको है, गाईको झन् महँगो छ। दुईवटा चौटा मासु छ यी, 700 ग्रामको रहेछ, 10 युरोभन्दा बढी छ। हट, यो त महँगो हो त नि। अरू के के छ यो किमा हेरौँ, किमा आमामा 1 केजीको 10 युरोभन्दा बढी छ किमा। नेपालमा कति छ गाइजहरू? ए चामल बासमती यही देखाइरहेको थियो त्यो भाइले, यस्तो चामल पाउँछ भनेर। चामल त छ हामीसँग अहिलेलाई त।
यहाँ बासमती चाहिँ तर कति पर्दो रहेछ केजी?
तल के छ तल? 2 युरो हो कि भने जस्तो यहाँ रहेछ त यो होइन, 2 युरो भने जस्तो थियो। यो 1 केजी चामललाई 2.92 छ,
त्यो 12 रुपियाँ जति पर्यो। उता नि 1 किलो किन्दा त त्यही त
7 रुपियाँमा आउँछ नि उता त। मैले यो यही बासमती यस्तै
धेरै किन्दा होला नि। 1 किलोको प्याक किन्न आउँछ।
1 किलोको यस्तै उमा के अरे बिद्रुङ्गामा मैले यही साइजको किनेको 7 रुपियाँमा आउँथ्यो।
5 किलोवाला नि पाउँछ,
महँगो हो त्यहाँ हेरी त,
4.5 किलोवाला नि आउँछ। त्यही
पोल्यान्ड हेरी त्यही 4-5 रुपियाँ अलिअलि महँगो महँगो पर्दो रहेछ क्या होइन धेरै सामानमा, त्यही 3-4 रुपियाँ।
कमाइ अलिअलि बेसी हुन्छ, खर्च नि अलिअलि।
कमाइ पनि फेरि त्यस्तै हुन्छ साथीहरू, कमाइ पनि राम्रो छ यता पोल्यान्ड हेरी त धेरै राम्रो छ नि। 50 euro. Hi. Hi.
Goedemiddag.
How are you? Good. I'm good. Thank you.
Goedemiddag.
चाहिँ हातमा सधैँ जानुपर्छ। ल भयो हाम्रो पनि पे। यो दुइटा हालौँ क्या त, गरौँ त हुन्न नि, जाउँ।
बहादुरले सक्ने भयो, नेदरल्यान्ड सक्ने।
खानु परेन त नि।
देशमा अनि के अरे घन्टीले सकिसक्यो, अनि हामी नेदरल्यान्ड चाहिँ नसक्नु। म चाहिँ 50 युरो दिएकोमा कति 30 युरो फर्केछ, 30 युरो अनि कोइन दिएछ थोरै। मेरो चाहिँ 19.42 युरो भएको रहेछ बिल यति सामानको। जाउँ साथीहरू, आजको भ्लग यति नै हो। सो मार्केट अलिअलि देखाउन मात्र लिएर आएको तपाईँहरूलाई। गाइस मजा आइरहेछ, सेकेन्ड दिन रमाइलो भइरहेछ। बाटो त सम्झिराख्नुपर्छ यार, फेरि बिर्स्यो भने नेक्स्ट टाइम आउने कता कता हुन्छ। अघिको ठाउँको नाम के र अघिको त्यो मार्केटको थाहा तपाईँलाई?
खै मैले त अल्टी भन्छु
अलि अघि हामी उताबाट गयो होइन, घन्टी बजाउने ठाउँ उतै हो। अघि घन्टी बजेको बालेनलाई समर्थकहरू त्यहाँ टन्नै छन् यतातिर, बालेनको समर्थकहरू घन्टी बज्दै थियो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्दै म चाहिँ यहाँ नारा लाउँदै हिँड्दा छु नेदरल्यान्डमा। नेदरल्यान्डदेखि नै नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थक छ है मेरो। ल बालेनलाई जिताउनुपर्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ गाइजहरू। देशमा आमूल परिवर्तन ल्याउनुपर्छ, केही हुनुपर्छ देश। हामी यहाँ विदेशमा आएर यसरी चाहिँ अर्काको नोकरी भएर जिन्दगी चाहिँ काट्न सकिँदैन। मैले त मेरो जिन्दगी विदेशमै अर्काको नोकरी गरेर कटाएँ। मेरो हुनेवाला बालबच्चाहरूले चाहिँ यसरी चाहिँ अर्काको देशमा आएर नोकरी गर्न नपरोस्।
हल्ला नगर
ए हल्ला चाहिँ गर्न मिल्दैन है फेरि यो ठाउँ फेरि। त्यही भएर मेरो बालबच्चा हुनेवाला मेरो पुस्ताहरूले चाहिँ दुःख नपाओस् भन्ने मेरो धारणा छ। बालेनलाई जिताउनुपर्छ, बालेनलाई एभ्रिबडी। ए अनि साथीहरू, म चाहिँ यहाँ नेदरल्यान्ड 3 महिनाको लागि मात्रै हो है, सिजनल वर्क भिजा भन्ने जस्तै हो। 3 महिना, जस्ट 3 मन्थ बस्न त के गर्नु, जिन्दगीभर बस्न मन छ नि यस्तो ठाउँमा। पैसा पनि हुने, ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो छ यतातिरको पोल्यान्डहरू। 3 महिना जस्ट 3 महिना, 3 महिनामा चाहिँ फर्किने हो। बिरालो 3 महिनासम्म माछा तास्ने, सालमन तास्ने, प्याकिङ गर्ने होइन, त्यसपछि कम्पनीमा काम गर्ने 8 घन्टा रिल्याक्स पाराले। पोल्यान्डको जस्तो 12-13 घन्टा पेलिनु पर्दैन, पोल्यान्डको भन्दा राम्रो पैसा आउँछ। 3 महिनापछि जाने हो गाइस। त अब यहाँबाट जानुपर्छ मिल्यो भने घुम्न बेल्जियम, लक्जमबर्ग, फ्रान्स, पैसा भयो भने। छैन भने त्यस्तै,
पैसा छैन भने
पैसा आएन भने खाली बाली।
काम गरेको तलब आउने पानी
1300को 300 युरो हुन्छ अरे बल्ल, 1300को 300 युरो हुन्छ अरे बल्ल। कति नै हो, त्यस्तै हुने भाइ। अनि 300 युरोले कहाँ चाहिँ पुग्नु हौ? 1300 भनेको यहाँ हो।
पुग्नु 15 युरो
15 युरो लाग्यो, आउन 15 युरो लाग्यो, 30 युरो त्यहीँ सकियो। त्यहाँबाट अर्को बस चढ्दाखेरि कति युरो सकिने हो। अनि गएर बस्नु पऱ्यो होटल सोटल, खानु पऱ्यो। म त सोचेको 1000 जति एउटा देश घुमाउनु पऱ्यो भनेको त के पुग्थ्यो सपना।
लास्टमा त पैसा
ट्रेन स्टेसनमा सुत्ने, चिसो मौसममा, गर्मी भए त सुत्न नै सकिन्छ नि, चिसोमा त कहाँ हुने। सो साथीहरू, यही नै थियो मेरो आजको भ्लग होइन। आज मेरो घर आउनु लाग्यो, अब चाहिँ मेरो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। सो घर चाहिँ यही चाहिँ देखाइसकेँ, थोत्रो घर छ के गर्नु, त्यही पनि भित्र चाहिँ दामी छ, यही घर थोत्रो बाहिरबाट भयो भने भित्र चाहिँ राम्रो छ। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। एभ्रीबडी लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला सबले, कमेन्ट पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। Please support me. Thank you so much all, bye. अन्तिममा एउटा कुरा चाहिँ भुलेछु मैले। जय नेपाल। जय नेपाल भनेको काङ्ग्रेसलाई सपोर्ट होइन नि, मेरो देश नेपाललाई सपोर्ट। अनि जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय बालेन, जय रवि। ल बाई सबैलाई।